जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 378औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित UN Individual Police Officers Train the Trainers तालिमको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच समापन गर्नुभयो। Department of Peacekeeping Operations Integrated Training Service र सशस्त्र प्रहरी बल नेपालको संयुक्त आयोजनामा सञ्चालित सो तालिमको समापन समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, युएनडीपीकेओका पुलिस ट्रेनिङ अफिसर ड्याग रोजर ड्याहेनले संयुक्त रूपमा प्रशिक्षार्थी अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो। समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले विश्व शान्तिका लागि संयुक्त राष्ट्रसंघ अन्तर्गत रहेर द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति सुरक्षा बहाली गर्ने कार्यमा नेपालका सुरक्षाकर्मीहरूले महत्त्वपूर्ण योगदान पुर्याइरहेको चर्चा गर्नुहुँदै संयुक्त राष्ट्रसंघको सहयोगमा सञ्चालित यस्ता प्रशिक्षणबाट प्राप्त ज्ञानले आगामी दिनहरूमा काम गर्नुपर्दा सहजता प्राप्त हुनुका साथै व्यावसायिक दक्षतामा समेत अभिवृद्धि हुने कुरा बताउनुभयो।
Our glorious history and future contribution in peacekeeping operations signifies the importance of this sort of course. I believe the officers who had gone through this training are now more competent in understanding United Nations system, its core values, and its legal framework, United Nations Police and its key partners, Women, Peace and Security, ACA, and conflict-related sexual violence, international humanitarian law, and international human rights law. Special training materials for individual police officers and their other health-related topics. Besides that, this is also a great opportunity for our officers to be learned from an United Nations experienced facilitators, mentors, or instructors, and share professional experience with them. This is first instance that Armed Police Force Nepal had collaborated with United Nations Integrated Training Service for the training of trainers. We look further opportunity to build a professional bonding with United Nations Integrated Training Service in establishing a cordial relationship and train our officers in regards to UN core pre-deployment trainings further and further.
त्यसैगरी युएनडीपीकेओका पुलिस ट्रेनिङ अफिसर ड्याग रोजन ड्याहेनले यस तालिमबाट शान्ति स्थापनार्थ विभिन्न मिसनमा खटिने सुरक्षाकर्मीलाई मिसनमा परिचालन पूर्व प्री डिप्लोइमेन्ट तालिम दिन सक्ने योग्य प्रशिक्षक उत्पादन गर्न यस तालिम सफल रहेको विश्वास व्यक्त गर्नुभयो।
As UN peacekeeping should contribute to successful performance in mandate implementation, to ensure that all UN peacekeeping personnel have a mutual understanding of UN peacekeeping and can function in an integrated manner once deployed. The same principles and standards should apply to both pre-deployment training delivered by member states and to training provided by the United Nations to peacekeeping personnel.
कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले मन्तव्य राख्नुहुँदै संयुक्त राष्ट्रसंघीय मिसनमा नेपालका सुरक्षाकर्मीले महत्त्वपूर्ण योगदान पुर्याइरहेको चर्चा गर्नुभयो। समापन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, बलका अन्य वरिष्ठ अधिकृतहरू साथै संयुक्त राष्ट्रसंघका प्रतिनिधि प्रशिक्षकहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालका 18 जना तथा नेपाल प्रहरीका 6 जना गरी कुल 24 जना प्रशिक्षार्थी अधिकृतहरूको सहभागिता रहेको सो तालिमको गत फाल्गुन 17 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा नेपाल एपीएफ क्लबको वार्षिक साधारण सभा 2075 हालै सम्पन्न भयो। प्रधान कार्यालयमा आयोजित साधारण सभाको उद्घाटन गर्नुहुँदै महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपालले एपीएफ क्लबको स्थापना गरेर राष्ट्रिय खेलकुदको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको चर्चा गर्नुहुँदै नेपाल एपीएफ क्लबका खेलाडीहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई विभिन्न पदकहरू जित्न सफल रहेको चर्चा गर्नुभयो।
सङ्गठनको वृद्धि र विकासमा जनता समक्ष पुर्याउने खेलकुद पनि एउटा माध्यम हो र यसले खेलाडीहरूलाई मात्रै होइन, अन्य कर्मचारीहरूलाई पनि, राष्ट्र सेवकहरूलाई पनि एउटा स्वस्थ जीवन अपनाउनको लागि यसले प्रेरणाहरू दिन्छ र यसमा आफ्नो टाइम निकालेर, आफ्नो समय निकालेर खेलकुदमा लागेर आफ्नो जीवन स्वास्थ्यलाई चाहिँ राम्रो बनाउँदै लैजाने, एउटा स्वास्थ्यकर जीवन जिउनलाई चाहिँ जीवनयापन गर्नको लागि यसले एउटा माध्यम बनाउने हुनाले यसबाट सबै राष्ट्रिय सेवक कर्मचारीहरूले आफ्नो एउटा एक खालको प्रेरणाहरू पनि लिनुपर्छ जस्तो मलाई लाग्छ।
समारोहमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक तथा केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्वागत मन्तव्य तथा क्लबको भावी कार्यक्रम र आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू लगायत विभिन्न खेलकुद संघ संस्थाका पदाधिकारीहरूको समेत उपस्थिति रहेको उक्त वार्षिक साधारण सभामा क्लबको संशोधित विधान मस्यौदा अनुमोदन गर्दै सोही अनुसार 5 जना थप सदस्यहरूको समेत चयन गरिएको थियो। यसैगरी नेपाल एपीएफ क्लबको ब्याडमिन्टन हबले हालै आयोजना गरेको फेलोसिप ब्याडमिन्टन कम्पिटिसनमा प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा चैत 10 गतेदेखि सञ्चालन हुन लागिरहेको 15औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, 11औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक छैटौं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता 2075 को जानकारी दिन हालै प्रधान कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक तथा प्रतियोगिता सञ्चालक मूल समारोह समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले तीनैवटा प्रतियोगिताहरूको बारेमा जानकारी दिनुका साथै सञ्चारकर्मीहरूको जिज्ञासाको समेत समाधान गर्नुभएको थियो। सो अवसरमा नेपाल भलिबल संघले एपीएफ क्लबलाई महिला भलिबल प्रतियोगिताका लागि भलिबल हस्तान्तरण गरेको थियो। 109औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारी एवं सदस्यहरूले हालै ललितपुरको पाटन स्थित इष्टदेवी बङ्गलामुखी माईको मन्दिर परिसरमा सरसफाई गरेका छन्। त्यसैगरी महिला संघले बागमती नदी सरसफाई महाअभियानलाई निरन्तरता दिँदै पशुपतिनाथ मन्दिर इलाकामा बागमती नदी सरसफाई गरेको महिला संघ समन्वय सेलले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटमा सञ्चालित सिसम 40 सेमुपति तालिमको हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक रामप्रकाश श्रेष्ठले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा सञ्चालित सिसम 39 सेमुपति तालिमको हालै सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेलले एक कार्यक्रमका बीच आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सवारी शाखा, आर्मरर उपशाखा, सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढ कंकालिनी मोरङ, नम्बर 12 गढ बारा, नम्बर 21 गढ दक्षिणकाली ललितपुर, नम्बर 22 गढ गुहेश्वरी भक्तपुर, नम्बर 25 गढ चण्डिका पर्वत र नम्बर 26 गढ पश्चिम नवलपरासीमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेन्द्र बस्नेत, शम्भु सुवेदी, कमल गिरी, कुमार नेउपाने, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर सन्दीप थापा, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः रमेश कुमार सुवेदी, गाहारधन राई, सुरेश कुमार श्रेष्ठ, पुरुषोत्तम थापा, मनिष थापा र प्रकाश थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले मादी नदीमा हराई बेपत्ता भएका जिल्ला प्युठान घर भई अस्थायी प्रहरी पोस्ट कलेस्ती तनहुमा कार्यरत 25 वर्षीय प्रहरी जवान ठगेन्द्र घरती मगरको शव मादी नदीबाट उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा तालिम शिक्षालयले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण पोखरा कास्कीबाट परिचालित एपीएफ उद्धार टोलीले जिल्ला म्याग्दी बेनी नगरपालिका 8 घर भई गण्डकी मेडिकल कलेज पोखरामा अध्ययनरत 23 वर्षका शिशिर केसीको शव फेवातालबाट उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा पोखरा स्थित नम्बर 24 गणले जनाएको छ। त्यसैगरी स्याङ्जा वालिङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्माबाट परिचालित एपीएफ टोलीले अन्य निकायहरूसँगको सहयोगमा वालिङ नगरपालिका 7 केवारे भन्ज्याङको हुकुसकोट गौरा सामुदायिक वनमा भएको आगलागी नियन्त्रणमा लिएको कुरा गुल्माले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल राजमार्ग सुरक्षा पोस्ट आदमघाट धादिङबाट परिचालित एपीएफ टोलीले जिल्ला धादिङ गजुरी गाउँपालिका 1 बस्ने च्याङबा तामाङको हराइरहेकी 4 वर्षीय छोरी सस्मिता तामाङलाई खोजतलास गर्दा त्रिशुली नदी किनारमा फेला पारी स्थानीय प्रहरीको रोहबरमा अभिभावकलाई बुझाएको कुरा सो इकाइले जनाएको छ। रूपन्देही स्थित नम्बर 38 गुल्माबाट खटिएको एपीएफ टोलीले विभिन्न परिमाणका लागु औषधसहित स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका 1 बस्ने 15 वर्षीय असीम रोक्कालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि स्थानीय प्रहरीलाई बुझाएको छ। त्यसैगरी भारतबाट भन्सार छली अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका लत्ता कपडा, स्टेसनरी सामानहरू र टायल साथै अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको 233 केजी अदुवा बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको कुरा गुल्माले जनाएको छ। नेपाल एपीएफ क्लबमा आबद्ध खेलाडी धावक अजित कुमार यादवले हालै हङकङमा सम्पन्न भएको तेस्रो एसियन जुनियर एथलेटिक्स च्याम्पियनसिपमा स्वर्ण पदक जित्न सफल भएका छन्। नेपाललाई नै पहिलो पटक एसियाली स्तरको प्रतियोगितामा स्वर्ण पदक दिलाउन सफल नेपाल एपीएफ क्लबका धावक यादवले 3000 मिटर दौड 8 मिनेट 30.32 सेकेन्डमा पार गरी अन्य एसियाली देशका सहभागी खेलाडीहरूलाई पछि पार्दै स्वर्ण पदक जित्न सफल भएका हुन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
सशस्त्रमा जाउँ न साथी, सशस्त्रमा जाउँ, सशस्त्रमा जाउँ न साथी, सशस्त्रमा जाउँ। जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ। भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ, भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ। जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ।
भर्ना खुल्यो। भर्ना खुल्यो।
भर्ना खुल्यो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा भर्ना खुल्यो।
माग संख्या सशस्त्र प्रहरी जवान 3297।
उमेर हद सशस्त्र प्रहरी जवानका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पूरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
दरखास्त फारम बुझाउने मिति 2075 साल फागुन 24 गतेदेखि 2075 साल चैत्र 25 गतेसम्म।
सम्पर्क मिति 2076 वैशाख 3 गते परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयमा। दरखास्त फारम सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइटमा राखिएको छ।
दरखास्त फारम नजिकको सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा बुझाउन सकिनेछ।
परीक्षा सञ्चालन हुने इकाइहरू सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय, सम्बन्धित बाहिनी मुख्यालयहरू र तालिम शिक्षालयहरूमा सम्पर्क गर्नुपर्नेछ।
भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि बलको अफिसियल वेबसाइट www.apf.gov.np login गर्न वा टोल फ्री नम्बर 1114 वा नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालमा रहेका तालिम प्राप्त कुकुरहरू सम्बन्धी तयार पारिएको वृत्तचित्र। स्वीकार गर्नुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा रहेका यी कुकुरहरूको नियमित स्वास्थ्य परीक्षण तथा आवश्यकता अनुसार औषधोपचारमा पनि बारम्बार ध्यान पुर्याउने गरिन्छ। दैनिक रूपमा बिहान र बेलुकी प्रत्येक डगको तापक्रम लिने, ग्रुमिङको समयमा कुकुरको सम्पूर्ण शारीरिक अवस्था निरीक्षण गर्ने गरिन्छ भने साप्ताहिक रूपमा कुकुरको विस्तृत स्वास्थ्य अवस्थाको अवलोकन तथा सरसफाई पनि गर्ने गरिन्छ। त्यसैगरी मानसिक रूपमा सम्पूर्ण कुकुरहरूको तौल मापन गर्नुका साथै प्रत्येक 3-3 महिनामा सम्पूर्ण कुकुरहरूलाई जुकाको औषधि खुवाउने र नियमित रूपमा लगाउनु पर्ने भ्याक्सिनेसन गराउने काम गरिन्छ।
सामान्यतया हामीले डगलाई स्वास्थ्य परीक्षण गर्दा चाहिँ सर्वप्रथम चाहिँ हामीले डगको चाहिँ टेम्परेचर लिने गर्छौँ। त्यसपछि चाहिँ डगको चाहिँ स्वास्थ्य अवस्था बुझ्नको लागि उसको चाहिँ नाक, कान, आँखाको अवस्था के छ त्यसको बारेमा पनि हामी जानकारी लिने गर्छौँ। उसको डगको दिशा पिसाबको अवस्था के छ अनि डगले चाहिँ खाना खाएको छ कि छैन भनेर चाहिँ त्यसको बारेमा चाहिँ जानकारी लिने गरिन्छ। त्यही नै स्वास्थ्य परीक्षण हो। मुख्यतया डगलाई चाहिँ हामीले चाहिँ मेन कुरा चारवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। डगको सन्तुलित आहार, त्यो डगको चाहिँ एक्सर्साइज, डगको सरसफाइ, ग्रुमिङ र चाहिँ डगको चाहिँ वासस्थानमा चाहिँ ध्यान दिनाले चाहिँ थुप्रै सम्भावित रोगहरूबाट चाहिँ डगलाई चाहिँ बचाउन सकिन्छ।
एउटा राष्ट्रसेवक सशस्त्र प्रहरी जवान आफूलाई प्राप्त जिम्मेवारी वहन गर्न हर हमेसा तयारी हालतमा रहनुपर्छ। खोजी तथा उद्धार कार्यमा धेरै नै अनुभव भए तापनि समय सापेक्ष निरन्तर अभ्यास गर्दै आफूलाई जस्तोसुकै परिस्थितिका लागि पनि तयारी हालतमा राख्न यी राष्ट्रसेवकहरू अनि यी सहयोगी कुकुरहरू हरदम क्रियाशील छन्, तत्पर छन्। आदरणीय दर्शकवृन्द, कार्यक्षेत्रमा परिचालित हुँदा आइपर्न सक्ने सम्भावित चुनौतीहरूलाई सामना गर्न सहज होस् भन्नका लागि हरेक वर्ष यी कुकुरहरूले विशेष अभ्यास गर्ने गर्दछन्, जस अन्तर्गत arms and explosive detection, search and rescue guard, drugs detection र ट्र्याकिङको अभ्यास हुँदैछ।
यस इलाकामा कुनै पनि अपराधीले अपराध घटाएर अनि त्यो कुनै पनि सबुत प्रमाण छोडेर गएको छ, त्यसलाई मैले सुँघाएर, लिली डगको नाम छ ट्र्याकर, त्यसलाई अनि सुँघाएर अपराधीलाई मैले पत्ता लगाउन गइरहेको छु।
यो चाहिँ मैले सामान चोरेर चाहिँ यो मेरो आफ्नो साबुको टोपी चाहिँ खसालेर गएको छु स्पोटबाट।
अनि म गएपछि चाहिँ डग चाहिँ मेरो पछि पछि आउँछ। म जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँबाट आएर अनि मलाई पत्ता लगाउँछ।
अपराधीले छोडेको सबुतलाई मैले सुँगाइरहेको छु। यसलाई 1 मिनटसम्म सुँगाउनु पर्दछ। Let's go, शाबास, उठ उठ, let's go, शाबास, गुड, हिल छोट। अपराधीलाई यसरी ल्याउँदछ अनि बस बस ह्यान्ड्स अप र अपराधीलाई सर्च गर्नुपर्दछ। बोल बोल बोल, बस बोल, शाबास, लिली ओभर।
आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालमा रहेका यी कुकुरहरूलाई हात हतियार पत्ता लगाउन, लागु औषध पत्ता लगाउन, messenger tracker, infantry patrol guard, search and rescue operation जस्ता महत्त्वपूर्ण कार्यहरूमा परिचालन गरिँदै आएको छ। यो हो ल्याब्राडोर। यसको उचाइ 22 इन्च हुन्छ भने वयस्क हुँदा यसको वजन 60 देखि 70 पाउन्ड हुन्छ। यसको सुँघ्ने शक्ति निकै नै तीव्र हुन्छ। यो कुकुरलाई tracker casualty detection, arms and explosive detection, search and rescue, drugs detection, mine detection जस्ता कार्यहरूमा प्रयोग गरिन्छ। यो हो जर्मन सेफर्ड। यसको उचाइ 22 देखि 26 इन्चसम्म हुन्छ भने वजन 60 देखि 90 पाउन्डसम्म हुन्छ। अति नै वफादार र चलाक यो कुकुरको पनि सुँघ्ने शक्ति तीव्र हुन्छ। जुनसुकै कामको लागि पनि उपयुक्त हुने जर्मन सेफर्डलाई guard, tracker, messenger, arms and explosive detection, casualty detection, search and rescue, drug detection, mine detection आदि जस्ता कार्यहरूमा प्रयोग गर्ने गरिन्छ। यो हो बेल्जियम मेलोनाइज। अति नै तीक्ष्ण सुँघ्ने शक्ति भएको चलाक, फुर्तिलो र जोसिलो यो कुकुरलाई arms and explosive detection, mine detection, guard र इन्फेन्ट्री पेट्रोलमा प्रयोग गर्ने गरिन्छ। यो हो कोकर स्पाइनल। विशेष गरी arms and explosive detection, mine detection जस्ता कार्यमा प्रयोग गरिने यो कुकुर पनि तीक्ष्ण सुँघ्ने शक्ति भएको कुकुर हो। वफादारिता, इमान्दारिता अनि आफ्नो मालिकप्रतिको सकारात्मक झुकाव कुकुरहरूको विवेकका रूपमा परिचित छन्। विश्वमा घटेका सानादेखि ठूलासम्म विभिन्न किसिमका आपराधिक घटनाहरूको जडसम्म पुगेर वास्तविक अपराधी पत्ता लगाई कानुनी कठघरासम्म पुर्याउनका लागि आजका दिनसम्म कुकुरहरूले पुर्याउँदै आएको भूमिका सराहनीय छ। स्थापनाकालदेखि आजका दिनसम्म आइपुग्दा सशस्त्र प्रहरी बल नेपालले कुकुरको सहयोगमा विभिन्न सुरक्षा कारबाहीलाई सफलतापूर्वक सम्पन्न गरे जस्तै यी कुकुरहरूको सहयोगले आगामी दिनहरूमा पनि आइपर्न सक्ने सम्भावित सुरक्षा चुनौतीलाई सफलतापूर्वक चिर्दै जाओस्, निराकरण गर्दै जाओस्। शान्ति, सुरक्षा, प्रतिबद्धता जस्तो आदर्श वाक्य बोकी कर्तव्य पथमा लम्किरहेको सशस्त्र प्रहरी बल नेपाल जनताको मनमस्तिष्कमा सदा बसिरहन सफल रहोस्। शुभकामना, मंगलमय शुभकामना। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती